अनि तपाईँहरूलाई कारवाही नगरिकन हुन्छ? ए हेलो, यता आउनु नि, यता म केही नि गर्दिनँ, यहाँ आउनुहोस् त, बुझाउँछु क्या तपाईँहरूलाई, आउनुहोस् त। हिजो हामीले पनि माइक गरेको सुन्नुभयो होला, सम्झाउने होइन, अब त सिधै कारवाही हो हाम्रो, सिधै।
यति बेला मध्यरातको 11 बज्न लागेको छ। महानगरको प्रहरी बल यसरी फोहोर अनुगमनमा निस्किरहेको छ।
यहीँ बस्यो, चिया खायो, गिलास ती फाल्दै आनन्द।
कहाँ मैले खाएको त सर? सर उहाँहरू चियावाला।
चिया है त, तपाईँले चिया बेच्नुहुन्छ अनि चिया बेचेर गिलास चाहिँ त्यहीँ फालिदिने हो?
होइन, हामी कार्टुन राखेर ठाउँमा लगेर
होइन सर, हामी त्यहाँ टिपेर लान्छौँ।
कसले भन्यो? त्यहाँ त छ त ती
यो दृश्य हो काठमाडौँ महानगरपालिका वडा नम्बर 9 को सिनामङ्गलको केएमसी हस्पिटलभन्दा अगाडिपट्टि, जहाँ चिया पसलेहरूले असरल्ल रूपमा छोडेका फोहोरहरू।
ऊ कुना ऊ भित्तामा,
होइन भन्नु मिलेन, तपाईँको डस्टबिन छ?
यतापट्टि हाम्रो छुटेछ होइन,
हामी डस्टबिन
ऊ भित्तामा हेर्नु त्यो पोल लिएर ऊ
छैन नि, त्यहाँ त
त्यहाँ छैन सर, हामीले
त्यो पोलको हाम्रो होइन,
हाम्रो होइन, चियाको गिलास त छ नि,
हाम्रो होइन,
चियाको गिलास त छ नि, त्यस्तो गर्नुहुन्छ?
छ सर।
हुँदैन। हामीले हाम्रो यतापट्टि
होइन, यो सडक कसले बढाएको छ?
फोहोर मैला बाहिर ल्याउनुहोस्, सम्बन्धित ठाउँमा निष्कासन गरिदिनुहोस्।
यो सँगसँगै महानगरपालिकाले मध्य बानेश्वर क्षेत्रमा पनि सडकमै फोहोर फाल्नेहरूलाई यसरी नियन्त्रणमा लिँदैछ र सम्झाइ बुझाइ गर्दैछ।
साउजी खै अर्डर बिल
मिल्यो होइन त सर? बाहिर र भित्र।
मिल्यो मिल्यो, यही हो।
ए
फोहोर फाल्न पाइएन, अनि अब के गर्नु पर्यो भन्नु त? तपाईँको मुखबाट भन्नु न, कसले बढाइदिन्छ?
होइन, हामीहरूले फोहोर गरेको ठाउँमा आफैले सफा गर्नुपर्छ नगरपालिकाले सर।
मैले भनेको सडक कसले बढाएको छ? हो, अनि नगरपालिकाले सडक बढाइदिन्छ, सफा गरिदिन्छ, अनि त्यो सफा गरेको ठाउँमा आएर बस्नुहुन्छ, अनि ती फोहोर पारिदिनुहुन्छ, अनि त्यो मिल्छ?
सर त्यो हामीहरूले होइन, त्यो गल्ती होला सर, हामीहरूले मिल्दैन, त्यो मिल्दैन सर, हामीहरू चाहिँ सफा गरेर जान्छौँ।
होइन मिल्छ भन्नु न त्यो। हो,
राजधानी हो, सुशिक्षित वर्गहरू यहाँ बस्नुहुन्छ, यत्रो अन्तर्राष्ट्रिय निकायको दृष्टि छ हामीमाथि। यस्तो स्थानमा अवश्य पनि यहाँ बस्ने नागरिक पनि त्यही किसिमको हुन जरुरी छ।
एकतिर तपाईँहरूले के भयो त, मान्छे हिँड्नलाई अवरुद्ध भयो त्यहाँ बसिदिँदा, अर्कोतिर फोहोर भयो, अनि तपाईँहरूलाई कारवाही नगरिकन हुन्छ?
हजुर
यसरी सडकमा फोहोर फाल्नेलाई यति बेला महानगरपालिकाको प्रहरी बलले नियन्त्रणमा लिने र सम्झाइ बुझाइ गर्ने र फेरि फोहोर फाल्न आउनेहरूलाई कारबाही गर्ने काम गरिरहेको छ। र वास्तवमा यो अनुगमन कसरी अगाडि बढिरहन्छ, कहिलेसम्म बढ्छ त?
होइन नि, बिहान गाडी आउँछ, फोहोरको गाडी आउँछ, त्यो फोहोरको गाडीमा फोहोर फाल्नु पर्यो। अनि त्यसपछि बाहिर हाम्रो आफ्नो पसल अगाडि, घर अगाडि फोहोर फालेर यसरी जथाभावी रूपमा फोहोर फाल्नेलाई एउटा कानुनी व्यवस्था गरेको छ, फोहोर मैला ऐन छ, त्यो फोहोर मैला ऐन अनुसार कारवाही गर्ने कि नगर्ने भन्नु त? पऱ्यो कि परेन? कारवाहीको भाइ हुनुभयो कि भएन?
बिल्कुल होइन, त्यो त यो नभए पनि हाम्रो भन्ने त हामी भरिहाल्छौँ त्यसमा।
तपाईँको प्रमाणसहित हामीले प्रमाणसहित भेटिया छ, प्रमाणसहित भेटिया छ। भोलि हाम्रो टिम आउँछ, टिमसँगै आयो भने आउनुहोस् होइन, एक्लै गयो भने काठमाडौँ महानगरपालिका बागदरबार 100 नम्बरभित्र आएर त्यहाँ कन्सल्ट गर्नुहोस् है। के हुन्छ, मान्छेले बाहिर हेर्दाखेरि ओहो किन गरे होला जस्तो भन्छन् गरिबलाई, तर तपाईँहरूको त्यो क्रियाकलाप कस्तो भएको त?
मर्जी
एउटा एकतिर मान्छे बाटोमा बसिदिनुहुन्छ, बटुवा हिँड्नलाई डिस्टर्ब छ, अर्कोतिर फोहोर गरिदिनुहुन्छ, अनि सार्वजनिक ठाउँमा त्यस्तो गर्न पाइन्छ?
पाइँदैन सर, यो गलत छ हस्।
अब नगर्नुहोस् है, अब भेटायो भने फेरि कारवाही गर्छ है त।
देख्न सक्नुहुन्छ सडकमा, सडक पेटीमा आफ्नो घरभन्दा बाहिर फोहोर फाल्नेहरूलाई महानगरपालिकाले सम्झाइ बुझाइ गर्ने, जरिवाना समेत तिराइरहेको छ। यो कहिलेसम्म हुन्छ? महानगर प्रहरी बलका कार्यवाहक प्रमुख हुनुहुन्छ विष्णु प्रसाद जोशी, हामी उहाँ समक्ष कुराकानी गर्दैछौँ।
पटक पटक अनुरोध गर्दा गर्दै पनि यसरी आउँदै गर्दाखेरि यसको दीर्घकालीन अब समाधान के त भन्दाखेरि हामीले छलफल गर्दा यसरी भएन, सम्झाइ बुझाइ गरियो, विभिन्न माध्यमहरूबाट सूचना प्रकाशित गरियो, होइन, माइकिङ गरियो। यद्यपि त्यो क्रम अलि नघटेको कारणले गर्दाखेरि रात्रिकालीन समयमा धेरै आउने गरेको देखियो हाम्रो अध्ययनले। त्यसो गर्दा रात्रिकालीन समयमा हामीले अनुगमन गऱ्यौँ। अनुगमन गर्दै गर्दाखेरि कतिपयले हामीले रेड ह्यान्ड भेट्यौँ, फोहोर मैला ल्याउँदै गर्नुभएको, उहाँहरूले सार्वजनिक स्थानमा फाल्ने। त्यस्ता लगभग हामीले 500 जनालाई जहाँबाट फोहोर ल्याउनु भएको छ त्यहीँ फर्काउने कार्यक्रम गऱ्यौँ, अवेरनेस कार्यक्रम गऱ्यौँ। यति अवेरनेस कार्यक्रम गर्दा केहीले चाहिँ सचेतको रूपमा त्यसलाई लिएर पालना गर्नुभयो, केही व्यक्तिहरूले झुक्क्याएर ल्याउने क्रम जारी रह्यो। यस्तो परिस्थितिमा हामीले मौजुदा कानुनको परिधिभित्र रहेर 27 जनालाई हामीले जरिवाना कारवाही गरेका छौँ, जसबाट केही रकम पनि लगभग 1,35,000 रकम जरिवानाबाट असुली भएको छ। यसरी अहिले हामी रात्रिको समयमा पनि कार्यक्रम गर्दैछौँ।
अब यहाँ गल्ती गर्नुभएछ होइन,
हजुर सर,
फोहोर बाहिर लिएर फालिदिनु भएछ,
फाल्यो भने यस्तो हामी पहिला पछाडि राख्थ्यौँ, दिनभरि हामीले पछाडि राख्थ्यौँ। अनि यो
कसैले कहिले भने छैन, हामीले माइक गरेका छौँ।
ए हजुरहरूले होइन, जुन यो फोहोरको हाम्रो वेस्टर्न उयसले चाहिँ
होइन हिजो हामीले पनि माइक गरेको सुन्नुभयो होला, यही बाटो यहीँ मैले यहीँ अडिएरै माइक गरेरै हिँडेको छु अस्ति, हिजो होइन अस्ति हो।
माइक गरेर कुनै पनि सडक पेटीमा बाहिर जथाभावी रूपमा फोहोर नफालिदिनुहोस् भनेर हामीले काठमाडौँ महानगरपालिका नगर प्रहरी बलले अनुरोध गरेका छ।
अस्ति
त्यसो भएर तपाईँले अब बाटोमा फोहोर फाल्नुभयो, भोलि काठमाडौँ महानगरपालिका बागदरबार सुन्धाराको चाइना टाउनको साइडमा बागदरबारमा 10 बजे आउनु होला। त्यहाँ हाम्रो अब ओरिएन्टेसन क्लास हुन्छ, त्यहाँ त्यो सुन्नुहोस्। आउनु भएन भने हाम्रो टोली नै आउँछ लिन, आउनुहोस् है त, ल त्यहाँ आउनुहोस् है।
आउनु त आइहाल्छ, किन आइहाल्छ।
हामी यो रातको 11 बजे रहेका छौँ र यति बेला महानगर प्रहरी बलको गाडी पनि यहाँ देखिरहेका छौँ। डिएसपी साहब हुनुहुन्छ पूर्णचन्द्र भट्ट। नमस्ते सर, यहाँहरू फोहोर मैलाकै अनुगमनमा हुनुहुन्छ आज पनि।
नमस्कार। फोहोर मैलाको
कुन कुन ठाउँमा अलिकति बढी मात्रामा फालिएको पाइयो र यहाँहरूले के के गर्नुभयो?
यो बौद्धको हाम्रो वडा 6 वटा कार्यालयको उतापट्टि गोकर्णेश्वरको बोर्डर साइडमा उताको फोहोर हाम्रो यतापट्टि आउने रहेछ।
हजुर हजुर
त्यहाँ अलिकति मैले अनुसन्धान गरेँ, त्यहाँ माइक पनि आज दरोसित माइक गरेको छु।
हजुर
र अनि त्यसपछि त्यहाँबाट घुम्दै आउँदाखेरि चाबेलको यो पशुपति क्याम्पसको अलिकति साइडतिर अलिकति भेटियो। अनि अहिले आउँदाखेरि हामी सिनामङ्गलबाट केएमसी हस्पिटल हुँदै पुरानो बानेश्वर हुँदै नयाँ बानेश्वरको रुटमा, यो नयाँ बानेश्वर रूपमा एकात रूपमा फोहोरहरू भेट्यो। धेरै प्रगति भइसकेको छ। यो बाटोमा हेरिसक्नुहुन्थेन फोहोरले, तर दुई चार ठाउँमा फोहोर देखियो।
हजुर
त्यो फोहोर हामीले अनुसन्धान गर्दाखेरि त्यो खोलेर पोको खोलेर बिलहरू हुन्छ, त्यो कुन प्रकृतिको फोहोर हो, त्यो कस्तो किसिमबाट कुन पसलबाट आएको फोहोर हो भन्ने हामीले अनुसन्धान गरेर हेरेर अहिले त्यो पत्ता लगाएका छौँ दुई चारवटा।
हजुर। अब यो कारवाही पनि हुन्छ कि के हुन्छ सर?
त्यसलाई कारवाही हुन्छ। भोलि हाम्रो यहाँको यो क्षेत्रको टिमलाई हामीले त्यो फुटेजहरू उपलब्ध गराएर यो पसलहरूलाई कारवाही गर्नुहोस् भनेर हामीले सूचना दिन्छौँ।
हजुर। ए
पहिला पहिला हेर्ने हो भने त न्यून नै निकै नै हो, यद्यपि हामीले त्यसलाई जिरोमा ल्याउन खोजेको हो होइन, र यो क्रमलाई अझ मिनिमाइज गर्न, न्यूनतम गर्नको लागि हामीले कार्यक्रमहरू ल्याएको हो। र यस क्रममा यहाँले भन्नुभएको जस्तै गरेर हाउस होल्डबाट अलिक अलिक कम फोहोर बाहिर आउने गरेको, उहाँहरूले घरभित्रै कम्पाउन्डभित्र राख्ने गरेको पाइयो हाम्रो अध्ययनले।
हजुर
त्यसै गरी यो व्यापारिक सटरहरू, फलफुल पसलहरू, किरानाहरू, पान पसलहरू, हार्डवेयर पसलहरू, यस्ता व्यापारिक क्रियाकलापका भवनहरूबाट हामीले फोहोर निस्केको पाएका छौँ अहिले।
अब भोलिका दिनहरूमा पनि अनुगमन जारी रहला अथवा के हुन्छ आगामी दिनमा तपाईँहरू?
यो बाहिर फोहोर निष्कासन गर्ने भोल्युममा भर पर्छ, कति दिन हामीले यसलाई गर्ने, केही समय छुट्याउने कि भन्ने कुरा भोलिका नतिजाले देखाउने कुरा हो। त्यो नतिजा कस्तो आउँछ, यसलाई हामीले यसरी जसरी अहिले काम गरिराखेका छौँ होइन, यो कामले कतिको प्रभावकारिता ल्याउँछ, यो कुरालाई मध्यनजर गरेर आगामी दिनमा हामी रणनीति तयार गर्छौँ। यो लामो समय पनि जान सक्छ अथवा छोटो पनि हुनसक्छ, यो नतिजाले छुट्याउनु पर्ने हुन्छ।
यो अवस्थामा सम्झाइ बुझाइ हुन्छ कि अब फेरि जरिवानाको क्रम अगाडि बढ्ने हो?
सम्झाइ बुझाइको क्रम हाम्रो सकियो, तैपनि कसैले अब ignorance of law is no excuse भन्छन् होइन, मैले कानुन जान्न पाइनँ, मलाई कानुनको ज्ञान भएन भन्न पाइँदैन, तैपनि कुनै कुनै व्यक्तिको पर्फर्मेन्स हेरेर होइन, कस्तो किसिमको व्यक्ति हो भन्ने कुरा हेरेर भेरिफाई गरेर गर्ने हुन्छ। तर अब हामी जरिवानाको चरणमा प्रवेश गरिसक्यौँ।
हजुर।
सिधै कारवाहीमै हो। होइन, हामीले भनेका छौँ, प्रष्टसित माइकमा भनेका छौँ, सिसी क्यामेरा, पब्लिकको सूचना, अनि त्यसपछि कुन किसिमको फोहोरको प्रकृति हो, त्यो फोहोरको प्रकृति हेरेर छुट्याएर त्यसको बिलिङहरू केही न केही त्यसको प्रमाण भेटिन्छ त्यहाँ, त्यो प्रमाणको आधारमा हामी कारवाही गर्न सकिहाल्छौँ त।
त्यो हिसाबमा अब कुनै पनि हालतमा भनेको अरू प्रमाण महानगर प्रहरी बल आफै उपस्थित नभए तापनि अरू हिसाबबाट भेटिएको अवस्थामा नि कारवाही हुन्छ।
एकदम कारवाही हुन्छ। हामी जसरी नै पत्ता लगाउँछौँ, यो ठाउँबाट फोहोर आएको हो भने हामी जसरी नै पत्ता लगाउँछौँ।
अनुगमन कहिलेसम्म हुन्छ यहाँ?
अनि यो रेगुलर हो, हाम्रो रोकिँदैन, रोकिँदैन जबसम्म बाटोमा फोहोर आउनु छोड्छ अनि त्यसपछि मात्रै हामी यो क्लियर बनाएर छोड्छौँ।
हस्, यो अवस्थामा अलिकति प्रसङ्ग फेरि बदलौँ। जस्तो महानगर प्रहरी बलकै अहिले एउटा कतिपय कुराहरू सामाजिक सञ्जालतिर देखिराखिएका छौँ कि जुन कबाडीको विषयमा केही समय अगाडि यहाँहरूले टेकुमा जुन केही कबाडी व्यवस्थापन गर्नुभएछ, कबाडी कारखानाहरू, यद्यपि त्यहाँका भिडियोहरू चाहिँ महानगर प्रहरीले कुट्यो अथवा लाठीचार्ज गर्यो भन्ने जस्ता कुराहरू आइरहेका छन्, खास के हो?
यो यस्तो हुँदो रहेछ, हेर्नुहोस्, सुरक्षा निकाय अथवा वर्दीधारीहरूलाई यो आरोप प्रत्यारोप आउने भनेको आजको कुरा होइन, यो प्रारम्भिक चरणदेखि हामीले यो यस्ता विषयहरू खेप्दै आएको विषय हो होइन। जहाँसम्म यहाँले कबाडीको कुरा गर्नुभयो, काठमाडौँ महानगरपालिकाको नीति नै के छ भन्ने कुरा उहाँको व्यवसायीलाई हामीले पटक पटक सम्झाएका पनि छौँ। हाम्रो नीति अनुसार काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै पनि कबाड केन्द्रहरू सङ्कलन गर्न पाइँदैन, सञ्चालन गर्न पाइँदैन। हाम्रो नीतिले पनि भन्छ। हामीले सार्वजनिक सूचना पनि प्रकाश गरेका छौँ। हाम्रो सार्वजनिक सूचनामा अब हामीले कबाड व्यवसायहरू दर्ता गर्दैनौँ है, कसैले रिन्यू गर्नु पनि नल्याउनुहोस्, आफ्नो कहाँ गर्नुपर्ने हो, के व्यवसाय गर्नुपर्ने हो, कहाँ स्थानान्तरण गर्नुपर्ने हो, यहाँहरूको निजी मौलिक हक हो। यो कुरालाई मध्यनजर गर्दै काँपा क्षेत्रभित्र कुनै पनि कबाड व्यवसाय हामी सञ्चालन पनि गर्न दिँदैनौँ, दर्ता पनि हुँदैन भनेर सार्वजनिक रूपमा सूचना आह्वान भइसकेपछि हामीले पटक पटक फिजिकल्ली आफै हामी भेटेर उहाँहरूलाई नबस्नुहोस् भनेर सम्झाइ बुझाइ गर्दाको चरणमा कहिलेकाहीँ अब उहाँहरूबाट टेकुको कुरा यहाँले लिनुभयो होइन।
हजुर
27 गतेको घटना हो। 27 गते हामी त्योभन्दा एक दुई दिन अगाडि पनि सम्झाइ बुझाइ गर्न गएकै हो। उहाँहरूलाई पनि थाहा छ, कतिपय सिफ्ट पनि भइसक्नु भएको छ, कतिपयले पालना पनि गर्नुभएको छ, सराहनीय विषय छ उहाँहरूलाई होइन। र कतिपयले अटेर गरेर अझ पनि हुन्छ कि अझ पनि प्रयास गरौँ भन्ने दृष्टिकोणले एउटा परिवार जस्तो बनाएर, एउटा आर्टिफिसियल रुम जस्तो बनाएर कतिपय बसेको पनि रुँगेको पनि पाइएको छ।
हजुर
र टेकुको घटनामा हामीले सम्झाइ बुझाइ गर्दा गर्दै हामी हटाउने दृष्टिकोणले नै गएकै हो होइन। पटक पटक उहाँले मान्नु भएन, हामी उपस्थिति भएर पनि गराएर पनि गरेकै हो। अनि हामीले 27 गते 11 बजे 11:30 हामी त्यहाँ जाँदाखेरि उहाँहरू प्रि प्लान रहेछ उहाँहरूको, कोही सम्झाइ बुझाइ गर्न हटाउन आयो भने हामी हमला गर्ने भन्ने उहाँहरूको मनसाय रहेछ। त्यही किसिमले पनि तयारी भएको पाइयो होइन।
हजुर
र हामीले त्यहाँका 4वटा कबाड व्यवसाय त्यो दिन हामीले हटाएको हो। हटाउने क्रममा भित्रबाट, फ्रन्ट लाइनबाट होइन, भित्रबाट उहाँहरूले सिसीका बोतल प्रहार गरेर हाम्रो 2 जना नगर प्रहरी घाइते बनाउनु भएको छ।
हजुर हजुर।
त्यसलाई हामी कारबाहीको चरणमा लैजान्छौँ, पत्राचार पनि भइसकेको छ होइन। यो दृष्टिकोणले गर्न पाइँदैन, चलाउन पाइँदैन, कानुन हातमा लिन पाइँदैन। म सर्वसाधारणहरूलाई पनि यहाँको च्यानल मार्फत अनुरोध गर्न चाहन्छु, यो फोहोर हो, यो फोहोर जन्ने वस्तुहरूलाई के अरे रेजिडेन्टल एरियामा, आवासीय क्षेत्रमा बस्न दिन हुँदैन। यहाँ विभिन्न किसिमका चोरीका सामानहरू बिक्री हुने अनि अन्य आपराधिक क्रियाकलापहरू पनि हुने भएको कारणले गर्दाखेरि म अन्य कबाड व्यवसाय सञ्चालन गरेका आसपासका के अरे सिटिजनहरूलाई म अनुरोध गर्न चाहन्छु, यस्ता कुराहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ भन्ने यहाँहरूको च्यानलबाट म आग्रह पनि गर्न चाहन्छु।
कतिपय अवस्थामा सङ्घीय सांसद पूर्व मन्त्रीहरूले पनि कुरा उठाएका देखिन्छौँ हामीले, लगायत उनीहरूको कतिपय सङ्घ सङ्गठनहरूले पनि पत्रकार सम्मेलन गरेरै यो जुन महानगरपालिकाको प्रहरी बल आयो भने प्रतिकारै गर्छौँ भन्ने खालको कुराहरू उनीहरूले सार्वजनिक गरिसकेका छन्, पहिलेदेखि नै गरिसकेको अवस्थामा जुन एउटा त्यो अस्तिको जुन लट्ठीका कुराहरू केही नगर प्रहरीबाट कुटपिट भन्ने कुराहरू चाहिँ भनेको पहिले बोतलको प्रहार यहाँहरूले घाइते पनि हुनुभयो केही जवानहरू भनेपछि पहिले उताबाट प्रतिकार भयो भन्ने कुरा हो।
प्रतिकार भन्दा पनि हामीमाथि आक्रमण भयो।
आक्रमण
आक्रमण भएपछि डिफेन्स गर्ने अधिकार त एउटा सर्वसाधारणलाई पनि छ नि, कसैले आक्रमण गर्छ भने हामी त आफ्नो डिफेन्स त गर्नै पर्यो नि होइन।
हजुर।
डिफेन्स गर्ने क्रममा हामीले केही लखटेको हो, कसैलाई हामीले हिर्काउने, चोटपटक गराउने, चार्ज गर्ने हामी गर्दैनौँ, त्यो हामी संयम नै भएर गर्ने हो। र विभिन्न अब पोलिटिकल पार्टी सङ्घ सङ्गठनबाट आएका कुराहरू हामी त्यो हदसम्म जाँदैन, हामीलाई त्यो सरोकार पनि हुँदैन, हामीले राजनीति गर्नु पनि गर्दैनौँ र हामी हाम्रो कामको र कानुन पालना गराउने विषयसँग मात्र सरोकार राख्दछौँ। कसले के भन्यो भन्ने भन्दा पनि त्यता हामी चासो राख्दैनौँ। हाम्रो ड्युटी के हो, हाम्रो काम के हो, हाम्रो जिम्मेवारी के हो, त्यता बढी हामी लक्षित हुने भएको भएर त्यस्तो कुरामा हामी खासै ध्यान दिँदैनौँ।
हुन्छ सर, महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा चाहिँ यही कबाडीको विषयमा कुराकानी गर्ने भने कतिपय कबाड व्यवसाय सञ्चालन गर्ने त्यो गोदाम राख्नेहरू धेरैजना दुविधामा हुनुहुन्छ। ओहो, अब हामी सरिहाल्नु पर्ने हो कि अब सम्बन्धित सङ्घ सङ्गठनकाले त बस पनि भन्छन् होइन भनेर उनीहरू चाहिँ धेरै सर्ने मनसाय भएकाहरू पनि बसिरहेका छन्। भनेको अर्थ महानगरपालिका ब्याक हटिहाल्ला कि हामी यहीँ बसिरहन पाउने हौँ कि भन्ने उनीहरूको भनाइ छ नि अथवा सोचाइ छ, उहाँहरूलाई के भन्नुहुन्छ?
होइन, मैले जानेसम्म र हाम्रो कानुनमा आइसकेको कुरा ब्याक हुन सक्दैन, हामी पछाडि फर्किँदैनौँ। यो कुरामा कसले के भन्यो, अब धमिलो खोलामा माछा मार्ने प्रवृत्ति धेरै छ यहाँ, त्यसो काठमाडौँ महानगरपालिकाको तर्फबाट हुँदैन। हाम्रो लिखित रूपमा यस्ता व्यवसायहरू दर्ता नगर्ने, नवीकरण नगर्ने र सञ्चालन नगर्ने भन्ने नीति आइसकेपछि हामी भोलि के होला भन्ने कुरामा हामी अनभिज्ञ र हामी दुविधामा छैनौँ, चलाउन पाइँदैन भन्ने कुरा म स्पष्ट रूपमा यहाँ राख्न चाहन्छु।
यहाँहरूले जसरी काठमाडौँ महानगरपालिका धुलो भयो अथवा आगलागीको जोखिम भयो भनेर कुराकानी गरिरहँदाखेरि कबाड व्यवसायलाई एउटा एउटा कोर सिटी अथवा यो घना बस्तीबाट सार्छौँ भनिरहँदाखेरिको अवस्थामा सडक त फेरि उही छ होइन, कतिपय पक्की सडकहरूमा पनि धुलो उडिराखेको देखिन्छ, कतिपय एनइए लगायत अरू पिआइडी लगायतका संरचनाहरू होलान् निकायहरूले, त्यो अवस्थामा चाहिँ कसरी यहाँहरू प्रस्तुत भइरहनु भएको छ? धुलो त कतिपय सडकमा देखिन्छ अझै खाल्डाखुल्डीहरू,
हेर्नुहोस् न, यो कस्तो विडम्बनाको कुरा छ भने अब आफ्ना क्षेत्राधिकार सबैका छन्, आफ्नो ठाउँमा छ। काठमाडौँ सफा भयो भने त्यसको श्रेय काठमाडौँ महानगरपालिकाले पाउने, यहाँको प्रमुखज्यूले पाउने। फोहोर भए पनि, धुलो धुवाँ उडे पनि त्यसको के अरे अब्जस र हैरानी पनि हामीले खेप्नुपर्ने, हाम्रो नेतृत्वले खेप्नुपर्ने परिस्थिति छ।
अब्जस पनि।
तर यसका साथसाथै यो किन भइरहेको छ भन्ने कुरो कोही जान्दैन। हामी एकातिर काम गर्छौँ भने अन्य अन्य निकायले जथाभावी कानुन हातमा लिएर अथवा स्थानीय निकायको आदेश निर्देशनको के अरे खिलाफमा जानकारी बेगर विभिन्न ठाउँमा जथाभावी खाल्टाखुल्टी खनेको परिस्थिति देखेका छौँ हामीले, र जसले जताततै धुलो उडेको पनि देख्न सकिन्छ। हेर्नुहोस्, आज हामी बनाउँछौँ, सफा गर्छौँ, हाम्रा करोडौँका मेसिनहरू ब्रुमर लाएर राति भनेका छैनौँ, दिउँसो भनेका छैनौँ, ब्रुमर सञ्चालन छन्, धुलो तान्नका लागि भ्याकुम भइरहेछ। अनि राति हामी सडकमा पेटीमा हामी जेट मेसिन हालेका छौँ, सडक पखालिराखेका छौँ। यस्ता क्रियाकलापहरू एकातिर छन् भने अन्य विभिन्न निकायले, सरकारी गैर सरकारी विभिन्न निकायले यसमा जिम्मेवार निकायहरू पनि पर्नु भएको छ। धेरैजसो अहिले हामीलाई पिआइडी र हाम्रो एनइएबाट खाल्टो खनेर त्यो खाल्टोलाई बेरिकेड लगाएर कभर नगरेर त्यहाँको धुलो, त्यहाँको मैलो हिलो बाहिर सडकमा ल्याइदिएर हामीले हैरानी खेप्नु परेको छ। र यस्ता कतिपय गल्ती गर्ने विभिन्न 5 जनालाई स्थानीय निकायको स्वीकृति जानकारी बेगर खाल्टो खन्ने 5 जनालाई हामीले कार्यालयमा बोलाएर 1,25,000 रुपियाँ जरिवाना गराएका छौँ। यो क्रम अब आगामी दिनमा अझ अझ परिष्कृत रूपमा हामी पेश हुनेछौँ। यस्ता क्रियाकलापहरू नगरिदिनु होला भनेर म यहाँको च्यानल मार्फत पनि अनुरोध गर्न चाहन्छु। यस्ता कुरालाई यो पर्यावरण र मानिसको स्वास्थ्यसँग प्रत्यक्ष रूपमा के अरे असर गर्ने खालका कामहरू नगरिदिन हुन अनुरोध गर्दछु र पाएका जिम्मेवारी पाएका निकायहरूले छिटोभन्दा छिटो त्यस्ता क्रियाकलापहरू निर्माण गरेर सम्पन्न गरिदिन म अनुरोध गर्न चाहन्छु।
र अर्को कुरा चाहिँ ब्यारिगेटका कुराहरू पनि छन्। त्यो हिसाबमा कतिपय निर्माण कम्पनीहरूले आफू खुसी गर्न पाएनन्, स्थानीय तहसँग महानगरपालिकासँग स्वीकृति लिएर मात्रै त्यो पक्की सडकहरू चलाउनु पर्ने
उहाँहरूले तत्त निकायबाट पनि लिनै पर्यो, स्थानीयको बाट पनि स्वीकृति लिनै पर्यो, सहमति लिनै पर्यो, नत्र खाल्टो खन्न पाएन। किनभने त्यसको अब जस्तो महानगरपालिका हिलो धुलो भयो, धुलाम्य भयो, पोल्युसन भयो भनेर खेप्न त हाम्रो नेतृत्वले पर्छ। जवाबदेही हामी हुने नकारात्मक कुरामा, अनि सकारात्मक कुरा उहाँहरूले किन हामीलाई सहयोग नगर्ने, यो कुरामा पनि उहाँहरू सचेत हुन जरुरी छ।
हो। अर्कोतर्फ फेरि के छ भने उनीहरूले काम सम्पन्न गरे तापनि हुन त धेरै ठाउँमा हामीले फेरि पिच गरेको देखिन्छ, यद्यपि धेरै ठाउँमा चाहिँ अझै पनि बाँकी छ सर।
धेरै ठाउँमा हेर्नु न, त्रिपुरेश्वरदेखि तपाईँ बहादुर भवनसम्म हेर्नुहोस् न, कहिले कसले खनेको, किन खनेको, कति समयका लागि खनेको, त्यहाँको हेर्नुहोस् सडक अन्यत्र कति सफा छ। तपाईँ सुन्धारादेखि हेर्नुहोस्, त्रिपुरेश्वरदेखि त्यो लाइन पुरै हेर्नुहोस्, धुलो उडेर हैरान छ, फुटपाथ कम्प्लिट भएको छैन, त्यहाँ के अरे केबल अन्डरग्राउन्ड गर्ने हो कि के गर्ने हो कि उहाँहरूले गरेर छोडिदिनु पऱ्यो नि, छिटो सम्पन्न गर्नु पऱ्यो नि। सम्पन्न भएको भए त्यसपछि पनि महानगर चुप्लाएर बस्यो, त्यो फुटपाथ क्लियर गरेन, ब्लक लगाएन, टायल लगाएन, त्यसलाई चिटिक्क बनाएन भने त्यसपछि त्यसको भागी हामी हुन्छौँ। हामीलाई त सहयोग भएको छैन भन्छु है म चाहिँ।
हो है, यो अवस्थामा पनि यहाँहरूले एक हिसाबले निगरानी र आफ्नो तर्फबाट हुने काम चाहिँ गर्दै हुनुहुन्छ, जुन कानुनी दायरामा ल्याउने, कारवाही गर्ने अथवा त्यो धुलो नियन्त्रणको लागि प्रयासहरू।
त्यसका लागि हेर्नुहोस्, कानुनको पालना सबैले गर्नुपर्छ होइन। हामीलाई कुनै कुनै निकायले भनौँ न यो यसको भुक्तानी भएन, यो काम भएन, स्थानीय निकायबाट भनेर हामीलाई चार्ज लगाउँदै गर्ने, उहाँहरू चाहिँ आफ्नो जिम्मेवारीबाट वञ्चित हुन र पन्छिन मिल्दैन। यो कुरा आफ्नो क्षेत्राधिकारभित्र गर्ने कुराहरू, पर्ने कुराहरू समयमै सम्पन्न गर्नुपर्छ। यस्तो गरेको देखिएन, हामी जुनसुकै निकाय होस् उहाँहरूलाई हामी सम्पर्क गरेर हामी त्यो समाधानतर्फ लागेका छौँ।
धन्यवाद सर।